पूर्व प्रहरी हवलदार सीता कडेलको हत्या आरोपमा एकजना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चितवन बछौलीका 47 वर्षीय बुद्धिराम दराईलाई पक्राउ गरेको हो। दराईलाई रूपन्देहीको बेलहिया स्थित सडक खण्डबाट पक्राउ गरिएको ब्युरोका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। दराई विरुद्ध गोर्खा जिल्ला अदालतबाट 2068 असार 20 गते सर्वस्वसहित जन्मकैदको फैसला भएको पाइएको छ। दराईले 2067 मङ्सिर 13 गते गोर्खा फिनामकी 53 वर्षीय चिनी मायाको घाँटी थिचेर हत्या गरेका थिए। चिनीकी छोरी सम्झना पाण्डेसँग विवाह गर्ने विषयमा विवाद हुँदा दराईले उनको हत्या गरेका थिए। सोही आरोपमा कैद भुक्तान गरिरहेका बेला पूर्व प्रहरी हवलदार 45 वर्षीय सीता कडेलसँग परिचय भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनीहरूको मकवानपुरको भीमफेदी स्थित कारागारमा परिचय भएको प्रहरी अधिकारीहरूले बताएका छन्। दराई विरुद्ध थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय लमजुङ पठाइएको ब्युरोले बताएको छ। विक्रमसम्म 2081 चैत 31 गते पूर्व प्रहरी हवलदार कडेल आफ्नै घरमा मृत फेला परेकी थिइन्।